बुढीहरूका घरका मात्र डन, रिगल डन भन्दा नि केपी ओली भन्दा नि डन घरका, बाहिरका चाहिँ लुसुक्क मुसा जस्ता। अनलाइनमा हिँड्ने बानी गर क्या। ए कति 150 रुपियाँ घाटा लागेन?
अनि अनलाइनमा त आएको।
अनलाइन बुक गरेर आउने, उसले अनलाइन हेऱ्यो भन्दैमा हुन्छ। अचम्म छ यार, के 143 रुपियाँ आउँछ, 150 त धेरै भने मैले, 143 रुपियाँ लाग्छ यहाँबाट।
अनि त्यसले कसरी गर्यो त नि? 300 रुपियाँ देखाएको थियो क्या त्यहाँ।
आज हाम्रो मेरो बुढी पनि पठाउबाट ठगियो, कस्तो लागिरहेको छ त?
कस्तो लागिरहेछ तिमीलाई देखेर रिस उठ्या, फोन उठा भए हुँदैन कि लिन आउनुपर्छ?
143 रुपियाँ उठ्छ।
एकचोटि तिमी लिन आयो कति तेल खान्छ? अनि पैसा पनि 10 रुपियाँ मात्र थियो नि त। अनि ब्यालेन्स। अनि त्यहाँ बसिरहेको रहेछ। अनि त्यहाँ बालकुमारी जाने कति हो भनेको, खै भन्यो भने अनि हेर्नु त अनलाइनमा भनेर भने, अनि 300 देखायो। अनि 300 त होइन होला जस्तो लागेको थियो फेरि। अनि अनलाइनमै 300 देखाएको छ भन्ने लाग्यो फेरि आफैलाई। यताउता त मान्छे धेरै बसेर त सोधिनँ क्या, त्यो चाहिँ मेरो गल्ती हो। के
के
लिन आउनु पर्दैन?
आउँछु त भनेको थिएँ त, अनि के
मान्छे उहाँ सुन्दादेखि यहाँ आइसक्यो आउँछु भने त कहिले आउने तिमी चाहिँ लिनु बेलुका
अनि तिमीलाई सपिङ गर्न टाइम लाग्छ भने नि त
टाइम लाग्छ। अनि फोन गरेको बेला उठाउनु पऱ्यो त फेरि।
मोबाइल साइलेन्टमा छ कि।
मोबाइल हातमा हुन्छ, साइलेन्टमा भए थाहा हुन्न फोन आएको।
अनि के भयो अब त?
केमा आउँछ? पठाउमा आएको नि।
पठाउमा आउने
तिमी यहाँ लिन आएनौ त नि।
कति रुपियाँ लाग्यो पठाउमा?
कति 300 रुपियाँ लियो सुन्दादेखि।
हावा कुरा न, 300 रुपियाँ लाग्छ यहाँबाट सुन्धारा, त्यहाँबाट सुन्धाराबाट यहाँ आउन,
ल त्यहाँ उमा त्यति नै देखाएको थियो। अनि
सुन्धाराबाट यहाँ आउन 300 रुपियाँ लाग्ने।
त्यही त अनलाइनमै 300 रुपियाँ, मैले अनलाइनमा हेर्नु जान्छु भनेको अनलाइनमा 300 देखाएको थियो क्या।
कसो अनलाइनमा 300 देखाउँछ? अनलाइनमा हामी कति गइरहेको छौँ, यहाँ 150 रुपियाँ लाग्छ।
के थाहा अनलाइन कि नेट हुनु परेन?
अनि अनलाइन गरेर आउनु पर्दैन?
तिमीलाई फोन गर्दा उठाउने होइन।
नेट नभए नि अब त्यसले 300 भने त अर्को ठाउँ गएर हेर्नु सोध्नु पर्दैन, अर्कालाई भन्नु हेर्दै भन्नु पर्दैन।
अब नेटमै त्यो 300 देखाएको छ त अरूलाई के कहाँ सोध्न जानु त्यहाँ?
150 रुपियाँ लाग्छ यहाँबाट, 300 रुपियाँ।
लाग्छ अन्त लिन आऊ भने नमान्ने के हो क्या यो? सुतेर उठेर यहाँ हेर्न फोहोर सफा गरेको छैन।
अब जाने विचार थियो ल्याउन।
जाने विचार त उहाँबाट यहाँ आउनुसम्म जाने विचार थियो अझै।
त्यो घरको मात्र कुकुर बलियो हो क्या तिमीहरू, बाहिर गयो भने चाहिँ लुचुक्क पर्ने हो। 150 रुपियाँ लाग्ने ठाउँमा 300 रुपियाँ तिरेर आएको छ फेरि। अब घर हामीलाई क्याउ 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 गरे जस्तो हुने रहेछ बाहिर
अब त्यहाँ 300 नै देखाएको थियो मैले भने हो। के फोन गरेर बेला उठाएको थियो, सोध्नु त हुन्छ त कि आउँदैन भन्नुपर्छ।
बाहिर घर मात्र बुढालाई क्याउ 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 गरे जस्तो हुने रहेछ।
क्या
उठ्यो क्याउ क्याउ, बस्यो क्याउ क्याउ, घरको त पुरा कुकुर बलियो।
खाना पकाएनौ?
खाना त तिमी आएर पकाउँछौ भने होइन,
कति पकाउने थकाइ लागिरहेको छ। अब त्यति लिन आउनु सक्दैन त, न फोन उठाछ।
म जानेवाला थिएँ।
कस्तो जानेवाला चाहिँ फोन त उठाउनुपर्छ त आउँछु भनेर उही कुदेर बस्थ्यो त।
अनि के बाटो गएर फेरि पठाउमा आउँछ नि?
अनि के गरेर बस्नु त काम सकिसकेपछि त्यहाँ?
अच्छा 150 लाग्ने हो 300 तिर्यो भने त बेकारमा त्यही गफ दिए जस्तो लाग्यो।
कसम चाहिँ हो क्या यार, 300 रुपियाँ देखाएको थियो क्या त्यहाँ।
What
300 देखाएपछि अनि त्यहीँ अनलाइनमै देखाएपछि अनि तिर्नु परेन?
300 देखायो अनलाइनमा, म यहाँ देखाउँछु कति रुपियाँ देखाउँदैछ अनलाइनमा,
अँ कति रुपियाँ लिन आऊ भनेर फोन पनि उठाउने होइन। तिम्रो बानी चाहिँ त्यही फोन नउठाउने क्या ल जहिले पनि। ल आज म आफ्नो बुढा पठाउ चलाएर बाइक चलाएर हिँड्छ, आफू र पठाउमा हिँड्नुपर्छ जहिले। अरू पैसा पनि छैन, 100 रुपियाँ पैसा माग्छ। कति देखायो?
हेर्दैछु त।
अब त्यहाँ 300 रुपियाँ देखाएको थियो क्या अनलाइनमै हेरेँ हो मैले, 3टा 2टा 0 थियो 300 होइन।
हेरौँ न, Sundhara new road, new road, new road gate. ए हेर 143 रुपियाँ आउँछ, 150 त धेरै भने मैले, 143 रुपियाँ लाग्छ यहाँबाट।
अनि त्यसले कसरी गर्यो त नि? 300 रुपियाँ देखाएको थियो क्या त्यहाँ।
यस्तैमा 300 देखाएको थियो।
अँ
अचम्म छ यार, तिमीलाई पठाउवालाले उल्लु बनाएछ, ठग्यौ।
बनाएँ
पठाउको बुढी भएर पठाउले ठग्यो है बेचारा। पुरा घरको त कुकुर बलियो भन्छ।
के तिमीलाई मैले फोन गरेर सोध्थेँ त, अनि तिमी फोन किन नउठा त? अनि कहाँ गएको थियौ र तिमी?
तिमी त्यही 10 रुपियाँ 20 रुपियाँ एमबी किनेर बुक गरेर आउनु सक्दैन थियो?
एमबी कहिले किन्नु, कहिले के डाटा खोल्नु?
ए 143 रुपियाँ देखाएको छ, त्यसले यसरी यसरी ठग्यो क्या तिमीलाई हेर अब यहाँ प्लसमा जान्छ होइन, प्लसमा गइसकेपछि यो अब न्यु रोडमा हुन्छ होइन, न्यु रोड हान्छ होइन, न्यु रोड गेट, अनि यहाँ पनि न्यु रोड गेट हान्छ है। अनि यहाँ त्यहाँबाट बालकुमारी होइन, बालकुमारी टेम्पल, ल बालकुमारी पेट्रोल पम्पमै राखौँ न, बालकुमारी पेट्रोल पम्प राख्यो है। अनि त्यसपछि तिमीलाई यसरी गऱ्यो क्या, ठ्याक्कै 300 यसरी गऱ्यो।
308 रुपियाँ आयो।
यसरी गरेपछि थाहा हुनु पऱ्यो त। हेर यी तिमीहरू पनि हेर्दाखेरि यसरी हेर्नुपर्छ क्या।
अब त्यहाँ कसले हेर्छ, पैसा मात्रै हेऱ्यो नि,
अब यहाँ हेर, यो यहाँबाट आएर फेरि हुँदै जाने, न्यु रोडबाट आएर न्यु रोडै जाने हानिदियो क्या, डबल आउने जानेको डबल हानिदियो, डबल हाने चाहिँ यहाँ 300 रुपियाँ देखाउन त, त्यसरी डबल हानेर देखाइदियो क्या तिमीलाई।
आउने जाने के डबल। अनि यहाँ देखाउँदा त अनि त्यतिकै देखाएर तिमीले गर्दा हो क्या, तिमीले गर्दा।
अब मैले गर्दा हो
अनि फोन उठाउन सक्छ कि सक्दैन?
नै, आफूलाई पनि अन्दाजी हुन्छ नि, त्यहाँबाट यहाँ 300 रुपियाँ त लाग्दैन होला भन्ने अन्दाज लाग्दैन, नभए त्यसलाई अलिक महँगो जस्तो लाग्यो भने अर्को पठाउलाई पनि सोध्न सकिन्न यार। पठाउ त यस्तै हुन्छ नि त सुन्धारामा,
नै अनलाइनमा हेऱ्यो, अनलाइनमा हेर्नु त भने अनलाइनमा यस्तो हेर्दा त 300 रुपियाँ देखायो, अनि 300 त होला।
300 त देखायो त, माने यो 300 त देखाइरहेको छ त, 300 त कसरी देखायो भन्दाखेरि अब त्यो डबल हानेर 300 देखायो क्या।
के थाहा त त्यो आने अब आफूलाई।
अब हेर यहाँ अर्कोचोटि यहाँ डबल हान्नेवाला यसरी हुन्छ, यहाँ 1 देखाउँछ, यहाँ 2 देखाउँछ।
ठगेँ मलाई आज है। 150 रुपियाँको मासु आउँछ यार बेलुका ठिकठाक।
पठाउवालाले उत्तानो पाऱ्यो तिमीलाई होइन,
उत्तानो पारो। तिमीले फोन नउठाइदिएर चाहिँ रिस उठेको छ क्या मलाई। कमसेकम फोन उठाएर त म सोध्थेँ त कति लाग्छ भनेर। अब त्यहाँ कति लाग्छ अनलाइन भनेको, अनलाइन खोलेर हेऱ्यो 300 रुपियाँ देखायो।
तिमी किचकिच आएर किचकिच गर्छौ भनेर मैले पो त्यहाँ क्यामेरा लगाएको छु हेरौँ।
कहाँ किचकिच त्यतिकै गर्छ किचकिच। तिम्रो बानी बेहोरा
नै घरका नै अब यसो अब के भन्ने, अब गएको गएको 300 रुपियाँ गएको के 150 रुपियाँ बढी गएको हो नै, ठिकै छ। दुई अनलाइन अफलाइनमा आएन 200 दिए पनि केही फरक पर्दैन, 200 100 त बच्ने थियो नि त।
म झन् अनलाइनमा हेर्नु भनेको, अनलाइनमा हेर्दा त झन् 300 देखायो, अनि 300 होला भनेर आएँ।
त्यही त म भन्छु क्या, बुढीहरूका घरका मात्र डन, रिगल डन भन्दा नि केपी ओली भन्दा नि डन घरका, बाहिरका चाहिँ लुसुक्क मुसा जस्ता अलिकति हुन्छ नि। त्यही एउटा मात्र त्यो पठाउँथ्यो, अर्कालाई त त्यो नै तिमीलाई लागेन अलिकति धेरै हो कि जस्तो लागेन?
पठाउहरू त थियो जस्तो त लागेको थियो। अनि यसो अनलाइनमा हेर्नु भने त्यही छ, अनि अफलाइनमा झन् महँगो लिन्छ भने नि त। अनि अनलाइनमा हेर्नु भनेर अनलाइनमा हेर्दा त झन् अनि 300 देखायो, अनि यति नै होला भनेर हिँडेँ म त।
अब अझ गफ पनि दियो होला, यता घुमेर जानुपर्छ भन्ने होइन, सुन्दरबाट पुरा माथिबाट घुमेर जानुपर्छ भन्ने पनि गफ पनि दियो होला।
त्यस्तो त भन्दैन।
हुन्छ अब यस्तो हुन्छ, 150 लाग्ने अब 200 दिए केही फरक परेन, त्यो त 50 रुपियाँ होइन, केही फरक पर्थेन।
अलि जाम छ अनि
अब 20 रुपियाँ एमबी त बच्ने थियो, 20 रुपियाँ एमबी किन 20 रुपियाँ गइहाल्थ्यो, 30 रुपियाँ ठिक हुन्थ्यो, केही फरक पर्थेन। 200 त्यहाँबाट यहाँसम्म आउँदा 200 रुपियाँ दिँदा केही फरक पर्दैन क्या, 300 त एकदम ओभर भयो नि त।
रिचार्ज पनि त थिएन त मेरो त, 10 रुपियाँ पैसा थियो।
त्यही पनि कमसेकम यार नै त्यहाँ आफूसँग भएन भने, अनलाइन भएन भने अरूलाई अनलाइन गरिदियो भने गरिदिन्छ क्या अनलाइन, त्यो पठाउवालाले पनि गरिदिन्छ, पठाउवालाले पनि गरिदिन्छ।
त्यहाँ अरूलाई कसलाई गरिदियो भन्नु कि,
अनलाइनमा हिँड्ने बानी गर क्या। ए कति 150 रुपियाँ घाटा लागेन?
अनि अनलाइनमा त त
अनलाइन बुक गरेर आउने, उसले अनलाइन हेऱ्यो भन्दैमा हुन्छ। अचम्म छ यार, के आज के भन्छ बुढी भनेर क्यामेरा लगाएको थियो, यो त पुरै भिडियो नै बन्ने भयो गाइज। यो पुरै पठाउले ठग्यो आज बुढीलाई।
है नाकेर
म पनि पठाउै हो गाइज होइन, तर अब पठाउ भए पनि यस्तो हुन्छ, अब के भन्ने, अब डबल हान्दैछ क्या, डबल हाने ठ्याक्कै 300 रुपियाँ देखाएको छ क्या, 308 रुपियाँ। डबल भनेपछि आउने र जाने भयो क्या त्यहाँ। उसले न्यु रोड देखायो होला, अनि न्यु रोड तल पनि न्यु रोड हान्यो, बिचमा बालकुमारी हान्यो ठ्याक्क, अनि डबल भयो, यहाँ आउने यहाँबाट जाने भयो, अनि 300 रुपियाँ देखाएन त।
आउने जाने भयो
त्यहाँ आफूले पनि त हेर्नुपर्छ त, आउने जाने हानेको छ कि छैन।
के थाहा त ढोका अनि
ठ्याक्क प्राइस देखायो, ओहो 300 अनलाइनै रहेछ भन्ने भयो तिमीलाई है।
त्यही हो।
आज हाम्रो मेरो बुढी पनि पठाउबाट ठगियो, कस्तो लागिरहेको छ त?
आयो कस्तो लागेको छ तिमीलाई देखेर रिस उठ्या, फोन उठा भए हुँदैन कि लिन आउनुपर्छ?
143 रुपियाँ उठ्छ।
एकचोटि तिमी लिन आयो कति तेल खान्छ, लिन आउनु सक्दैन?
म आउन त लाग्थेँ त नि के।
आउन लाग्थेँ आफू उहाँ सुन्दा यहाँ आइसक्यो, आउन लाग्थ्यो अरे क्या। फोन गरेको बेला फोन उठाउनुपर्छ।
अब तिमीहरू सपिङ गर्न गएपछि पसलमा यता जान्छ यो मन पर्दैन, उता जान्छ यो मन पर्दैन, मलाई झ्याउ लाग्छ, त्यही भएर अलि सपिङ गरिसक्छ अनि जान्छु भन्ने सोचले हो क्या।
अर्को साथी पनि धेरै रहेनछ, अनि ल जाउँ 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 अब भन्यो, अनि हिँडिहाल्यो।
गाइज अब यस्तै छ है, क्यामेरा यहाँ फिट गरेको छु मैले गाइज। आज चाहिँ बुढी चाहिँ पठाउको फन्दामा परेछ। अब यस्तै छ गाइज। अब तपाईँहरूले पनि यसो अनलाइन गर्नु, अब पठाउवालाले अनलाइन हेरेर जान्छु भन्यो भने एकचोटि डबल हान्छ कि हेर्नु होला क्या। अब उसले त थाहै थिएन तिमीलाई डबल हान्छ भनेर। अब ऊ झन् बाठो मान्छे है, ठ्याक्कै केमा हेर्नु भन्यो अरे,
अनलाइनमा हेर्नु भने
अनलाइनमा हेर्नु भन्यो, ठ्याक्क अनलाइनमा।
अफलाइनमा त अलिक महँगो लिन्छ नि त भन्ने सुनेको थिएँ, त्यही भएर अनलाइनमा हेर्नु अनि जाउँ जाउँ भनेर अनलाइनमा टक्क खोलेर हेर्दा 300 देखायो, धेरै जस्तो पनि लाग्यो फेरि। अनि अनलाइनमा देखाएको त केही फरक पर्दैन भन्ने लाग्यो फेरि।
अचम्म छ यार, त्यो डबल हानेको थाहै भएन तिमीलाई। यस्तै हो गाइज होइन, पठाउवालाले डबल हानेको थाहा हुँदैन, त्यही पनि एकचोटि हेर्नुपर्छ, भेरिफाई गर्नुपर्छ, आउने जानेको छ कि के छ त्यहाँ देखाउँछ। वान अब ठ्याक्कै तपाईँको बालकुमारीमा वान देखाइदियो भने यो डबल हान्यो भने जाने हुन्छ क्या। त्यही भएर गाइज यस्तै छ। म पनि अब एकछिनमा जानु पर्ला भन्ने सोच गरिरहेको थिएँ,
एकछिनमा जानु पर्ला, मान्छे उहाँबाट उहाँ आइसकेको हुन्छ, एकछिनमा जानु पर्ला।
ट्याङ्ग आइसकेको छ रुममा, पठाउमा चढेर सरार 300 रुपियाँ तिरेर 300को पठाउ आमा नै 200 दिएको भए पनि केही फरक पर्थेन, मलाई केही लाग्थेन, 100 रुपियाँ ओभर गयो नि त यार। यस्तै छ गाइज, अब के गर्ने, नलेज अब त दिमाग बत्ती खुल्यो होला नि होइन,
त्यही त मैले कति लाग्छ मलाई थाहा थिएन नि त, अनि तिमीलाई फोन गर्दा उठाउनु पर्छ नि त, यति चाहिँ लाग्छ यति मात्र देऊ भनेर, आफू पनि नआउने अनि फोन पनि नउठाउने अनि के
नै म आउनु लाग्थेँ।
आउनु अरे
अब यस्तै छ गाइज, तपाईँहरूले पनि होसियार भएर पठाउ चढ्नु होला, इनड्राइभ चढ्नु होला होइन। इनड्राइभमा पनि पठाउमा पनि डबल हान्छन् कि।
त्यो थाहै नहुने रहेछ त। अनि ठ्याक्क अनलाइनमा हेर्नु त भनेपछि अनलाइनमा ठ्याक्क देखाइदिन्छ। अब हामी त पैसा मात्र हेर्छौँ, अब यताबाट उता उताबाट यता लोकेसन कसले हेर्छ त्यहाँ जसले पनि
अब यस्तो हुन्छ क्या, ठ्याक्कै अब पठाउवालाले, म पनि पठाउवाला हो होइन, तर म अहिलेसम्म डबल हानेको छैन कसैलाई पनि होइन, तर बरु म अन्दाजी भन्छु क्या, अन्दाजी कति रुपियाँ हो भन्छ होइन, अब यति रुपियाँ भनिदिन्छु अन्दाजी, हामीलाई त अनलाइनको यति रुपियाँ लाग्छ भन्छ नि, अनि 50 रुपियाँ बेसी नै भनिदिन्छु म होइन। अनि यो डबल चाहिँ म अहिलेसम्म गरेको छैन, अब त्यस्तै छ हो।
गर्नु पनि हुँदैन क्या।
तर पठाउमा पनि डबल हान्न मिल्छ, इनड्राइभमा पनि डबल हान्न मिल्छ है, यो चाहिँ मैले पनि थाहा छ। तर अब त्यो अब डबल हान्यो भने तिमी मात्र होला नथाहा पाएको यार, धेरै जसोले थाहा पाउँछन् यार।
थाहा।
हो, म त्यहाँ अरूहरूले डबल हाने देख्छु होइन, अनि उनीहरूले त यत्रो महँगो कहाँ लाग्छ, अब हामीहरूले त 150 भन्यो, अरे 200 भन्यो भने कहाँ 200 लाग्छ, 150 रुपियाँ लाग्छ भन्छन्।
अनि म कहाँ कहिले हिँडेँ त क्या धेरै चाहिँ अनलाइनमा।
अब त्यस्तै यस्तै मान्छे पर्ने हो नि अब। त्यो गाइज तपाईँहरू पनि होसियार रहनु होला, किनकि अब अहिले त सबै पठाउ पठाउ हो, अनि सुविधाको नाममा लुट्ने काम गर्छन्, गर्छौँ हामी पनि गर्छौँ। जो अलिकति जान्ने मान्छे हुन्छ ऊ मान्छे चेपटामा पर्दैन, जो यस्तै यता गए उता खोज्न जाने मान्छेहरू भएपछि ठग्छन्। ए म के अरे काठमाडौँ बसेको कति वर्ष भइसक्यो यो के भन्ने यार, यो तालबाल यस्तै छ। अब आजभोलि अब पठाउले पनि ठग्न थाल्यो बुढीलाई। अब हुन त मैले पनि फोन उठाइदिएँ भए फेरि फोन उठाएर ल्याङल्याङ गर्छ भनेर नउठायो कि म सुटुकै जान्छु भन्ने।
टुक्कै लैहाल्यौ त
अनि त्यही हो, मोबाइल हेर्दा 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 टाइम गएर थाहै नहुने क्या।
मोबाइल हेर्दैपछि त तिमी त रात के हो दिन के हो, तिमीलाई त कामै मोबाइल हेर्ने मात्र दिनुपर्ने नि। ए रात्रि टेक्का क्या फेरि हेर्ने
त्यही हो ठुलो कुरा आज
ठुलो कुरा
जनचेतनाको लागि तिमीले यसो अरूहरू पनि नठग्यौ नि त।
मान्छे
यो भिडियो हेर्दै हुनुहुन्छ भने काठमाडौँमा बसेर होइन, अब पठाउ तपाईँहरू कहिलेकाहीँ अब एमबी नहुन सक्छ होइन, पठाउ अफलाइनमा जाने यसो ऊ पर्न सक्छ, के भन्छन्, ऊ पर्न सक्छ, बाध्यता हुनसक्छ एमबी नभएको कारणले होइन। अनि यसो पठाउ इनड्राइभमा अफलाइन जान बाध्यता हुनसक्छ, त्यो बाध्यतालाई पनि अरूले फाइदा नउठाओस् होइन। अनि यो भिडियो हेरेको थिएँ यस्तो पनि हुन्छ है भन्ने लाग्छ तपाईँहरूलाई। अनि त्यसपछि तपाईँले अनलाइनकै प्राइसमा जान सक्नुहुन्छ, तर उहाँ पनि अनलाइनकै प्राइसमा आएको हो, तर डबलमा आउनुभएछ, डबलमा आउनुभएछ है।
डबल भयो, थाहा भएन मलाई।
त्यही भएर गाइज अनि आफूलाई डाउट लाग्छ, उसले अनलाइनको प्राइस हेर्छ होइन, आफूलाई डाउट लाग्छ भनेपछि अब पठाउ सस्ता हुन्छन् क्या, अरू पठाउलाई पनि सोध्न सकिन्छ क्या, अरू पठाउलाई पनि गएर
म जस्तो चाहिँ एकैचोटि विश्वास गरेर नआइहाल्नु होला।
अरू पठाउलाई पनि सोध्न सकिन्छ, ल यहाँसम्म जाने कति उठ्छ पठाउमा हेरिदिन्न होइन, इनड्राइभमा हेरिदिन्न भन्न सकिन्छ। अनि उसले अब चित्त बुझ्छ भने होइन लिएर आउँछ, लिएर जान्छ, चित्त बुझ्दैन भने नभए बुक गरिदिनु भन्दा पनि हुन्छ है। तर अनलाइनको रेटमा 10-20 रुपियाँ थपेर दिँदा केही फरक पर्दैन होइन, तर यो डबलै लिँदा त धेरै नराम्रै हो क्या।
डबल डबल हान्नु त त्यही त, त्यस्तो गर्नु पनि हुँदैन कि अर्कालाई।
पऱ्यो त अब के,
तिमीले गर्दा हो कि परेको?
अब के गर्छौ त तिमी? अब पठाउमा आउनु पऱ्यो भने
के पऱ्यो भने के गर्छु
नै कहिलेकाहीँ अब पठाउमै आउनु, अफलाइनमा आउनु पऱ्यो भने के गर्छौ त?
के गर्छु? एकैचोटि विश्वास गर्दिनँ, एउटा दुइटा सबैतिर सोध्छु,
नभए 20 रुपियाँको एमबी किनेर आफै बुक गरेर आउँदा नि भयो क्या।
आफै गर्ने हो पऱ्यो।
चो छ यार,
जहाँ पाए त्यहाँ नेट चल्दैन फेरि नेपालमा त।
के गर्ने, रिस त उठ्याएको छ, रिस उठ्यो भने यो क्यामेरा फिट गरेको थिएँ नत्र
एक झापु हान्थ्यो र
एक झापु त होइन, अब के के भन्थे घरको मात्रै प्याउ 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 गर्ने होइन, बाहिर पनि प्याउ प्याउ गरेर सिक्नुपर्छ। बाहिर पनि, बाहिर भनेपछि बोल्ने भनेपछि मरेर जाग्ने हो कि भन त? किन डर लाग्छ यार बाहिरतिर गएपछि बोल्नलाई? भन त एउटा कुरा, ल यति भन त, किन डराउँदैन तिमी?
कहिले कहिले डरायो क्या? डराउँदैन।
ल बाहिर गएपछि कहीँ पसलमा केही सोध्नु जानुपर्छ है, यस्तो पछाडिबाट जाउन सोध न सोध न, त्यहाँ गएर सोध्दैमा के हुन्छ?
बेइज्जती भयो भयो।
नै हो कि होइन? यो यथार्थ हो क्या यो गाइस?
ल ल ल, अब धेरै काम मन त धेरै भइसक्यो र।
हेर्ने नै हेर नै यस्तो हेर्ने मान्छेलाई पनि मेरो बुढी पनि यस्तै गर्छ जस्तो लाग्छ होला है, सबैको बुढी त्यस्तै गर्छन् कि के हो? जाउँ न सोध न, नै सोध्दिनँ म, जाउँ न सोध न भने सोध्दिनँ म, तिमी सोध्न सक्दैनौ। म त अब म है बुढीले पनि सोधोस् अनि अलि टाठो बाठो होस् जस्तो लाग्छ, उसले त तिमी सोध्न सक्दैनौ।
काम रहेछ कुरा भयो,
नै यो हुन्छ कि तिम्रो यही बानी ठिक, यो बानी ठिक छैन, डराउने बानी, लाज मान्ने बानी।
बानी छ भने त
त्यो गाइस ल अब बुढीलाई ल्याउनु जाने पनि क्यान्सल भइसक्यो, 100 रुपियाँ ओभर तिरेर आइसक्यो, 150 रुपियाँ। म चाहिँ अब खानासाना खाएर टक्क राइडमा निस्किन्छु। अब यो भिडियो यही अन्त्य गर्न चाहन्छु गाइस होइन, तपाईँहरूलाई एउटा म्यासेज पनि भयो है, अब म्यासेज दिने भिडियो त होइन, अब यसो क्यामेरा फिट गरिरहेको छु, अहिले बुढी आएर क्याउ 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 खान्छ भन्ने सोचिरहेको थिएँ मैले, अनि त्यहाँबाट ए क्याउ क्याउ गरी हालिदिन्छु भन्ने सोचिरहेको थिएँ। यहाँ त कहाँ पठाउवालाले उत्तानो पार्दैछ त, ठग्दैछ बिचरा।
बिचरा म सीतालाई।
सीतालाई त ठग्ने हो त, तर फटालाई ठग्न सकिँदैन नि त, सीतालाई मात्र ठग्न सक्ने, फटाले त हामीलाई ठगिदिन्छन् नि। ल गाइस लाइक गरौँ अहिलेसम्म भिडियो हेर्नु भएको छ भने, अनि यसो सेयर गरिदिनु होला, कोही अब यस्तै ठगिनबाट बच्न सक्नुहुन्छ, यस्तो सेयर गरिदिनु हो भने, यो भिडियो हेरिदिनु हो भने है त। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।
बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। अलिक सचेत रहनु होला, म जस्तो चाहिँ नफस्नु होला कोही पनि। मैले चाहिँ कस्तो भयो भने अब अनलाइनमा हेर्नु त तिमीलाई फोन गरेँ, मरे फोन 10 तालिक गरेँ होला उठाएनौ, अनिखेर है जान्छु अब भनेर भने, अनि मेरो थियो नेट थिएन, अनि पैसा पनि 10 रुपियाँ मात्र थियो नि त ब्यालेन्स। अनिखेर त्यहाँ बसिरहेको रहेछ, अनि त्यहाँ बालकुमारी जाने कति हो भनेको, खै भन्यो भने, अनि हेर्नु त अनलाइनमा भनेर भने, अनि 300 देखायो। अनि 300 त होइन होला जस्तो लागेको थियो फेरि, अनि अनलाइनमै 300 देखाएको छ भन्ने लाग्यो फेरि आफैलाई। यताउता त मान्छे धेरै बसेर त सोधिनँ क्या, त्यो चाहिँ मेरो गल्ती हो होइन। अनि सबैजना सचेत रहनु होला, म जस्तो चाहिँ नफसिनु होला भन्न चाहन्छु होइन।
अनि त्यो पठाउको नम्बर सम्बर केही थाहा छ?
त्यही हो। के थाहा हुनु अनलाइनमा त्यो हेर्नु त भने त्यो पैसा देखाएँ आएँ सुई सुई त्यो नम्बर सम्बर टिपिनँ
नत्र पठाउको नम्बर सम्बर भयो भने त कम्प्लेन गर्न मिल्छ नि त,
हो र। अनि त्यो त्यही त नम्बर पनि याद गरिनँ मैले।
यो नम्बरकोले यति रुपियाँ लग्यो मलाई भनेर।
ए
हुन त के प्रमाणै हुँदैन नि।
हुन्छ ल गाइस, त्यही हो आजको चाहिँ। आज खाने थकै लाग्यो हौ।
ल ल भोक लागेन, खाना खाने होइन? ल by.
Okay bye bye. Like पनि गरौँ, यसो सेयरमा गएर तेर्सो हुन्छ नि फेरि होइन, तेर्सो भने उता उता जाने भने नि यस्तो यस्तो थिचिदिउँ है। Okay bye bye.